स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? अब यो अहिलेको अवस्था छ, निषेधाज्ञा जारी छ विभिन्न स्थानीय निकायमा, जिल्लामा। यहाँको दिनचर्या चाहिँ एउटा साहित्यकार भएको हिसाबले, एउटा शिक्षासँग सम्बद्ध भएर र पत्रकारितासँग सम्बद्ध भएर, साहित्यसँग सम्बद्ध भएर लागिराख्दा दिनचर्या कसरी बिताइराख्नु भएको छ?
अब अरू जसरी मान्छेहरूको दिनचर्या छ, मेरो पनि अब सामान्यतया त्यही नै हो। अब त्यस्तै निक्लिहाल्नु पर्दाखेरि बाहिर निक्लिने कुरो भइहाल्यो। अब साङ्गठनिक काममा विभिन्न चाहिँ संस्थागत कामहरूमा बाहिर जाने कुरा भइहाल्यो। त्यसबाहेक अरू समयमा चाहिँ अब घरमै बस्ने, इन्टरनेटमा चाहिँ रहने, पढ्ने, लेख्ने, त्यस्तै नै हो, नर्मल्ली नै छ।
हामी कार्यक्रममा अलिकति बाल्य अवस्थालाई पनि उजागर गर्छौँ, त्यो बाल्य पललाई, त्यो बालकपनलाई अलिकति स्मरण गराउँछौँ।
हजुर।
यहाँको त्यो बाल्य अवस्थालाई मैले अलिकति यहाँलाई स्मरण गराउन चाहेँ, कस्ता थिए ती बाल्य अवस्था?
अब बाल्यावस्थामा पुग्दाखेरि चाहिँ अब म जन्मेको अहिले हतुवागढी गाउँपालिका वडा नम्बर 3 भोजपुर, साविक सिन्धराङ गाउँ विकास समिति वडा नम्बर 9 वाछाला भन्ने गाउँमा जन्मेको।
हजुर हो,
अब त्यो चाहिँ लगभग लगभग आजभन्दा 39-40 वर्ष अगाडिको कुरा। अब मलाई अहिले सम्झना भएसम्म चाहिँ बाल्यकाल चाहिँ अब गाउँघरको त्यो अब धुलो मुलो होइन, अब चाहिँ नि अब अव्यवस्थित, अब गोठाला यताउति घरमा काम, के अरे बारीमा काम, आमा बुवाहरू चाहिँ नि अलिक बढी चाहिँ के भने बिजी हुने, अब हामी बच्चाहरूले एक्लै घरमा छोड्ने होइन, अब हामी कता के हुँदैछ कसो हुँदैछ त्यो चाहिँ नि थाहा पनि नहुने। अब मेरो दाईसँग हामी मतलब सँगसँगै उहाँले मलाई बढी केयर गर्ने, अब दाईसँग पनि हामी कहिलेकाहीँ चाहिँ नि खेल्दा खेल्दै झगडा गर्ने होइन, अनि त्यस्तै खालको थियो। अब अलिकति हामीले चाहिँ नि अलिक त्यो गाउँको परिवेश चाहिँ अलिकति कस्तो हो भने अलिकति गाउँले परिवेश, नितान्त गाउँले परिवेश भएको हुनाले त्यही हिसाबको हाम्रो भयो होइन। तर अब के थियो भने हाम्रो परिवारमा बाबालाई चाहिँ अलिकति केटाकेटीहरूलाई पढाउनुपर्छ, नपढाइ चाहिँ हुँदैन भन्ने टाइपको उहाँको चाहिँ सोच भएको हुनाले हामीलाई स्कुल जान चाहिँ उहाँले रोक्नु भएन अथवा स्कुल चाहिँ निरन्तर गर्नुभयो।
हजुर।
त्यसले गर्दाखेरि अब हामी पढ्यौँ होइन, पढ्दै जाँदाखेरि अब राम्रै भयो, अहिलेसम्म हामी यहाँसम्म आइपुगेका छौँ। त्यसले
कतिको कठिन थियो त्यतिखेर शिक्षा आर्जन गर्न, जस्तै पहाडी जिल्लामा हुर्किँदै गर्दा?
होइन, हाम्रो सवालमा चाहिँ शिक्षा लिन कठिन थिएन।
हजुर
अब जस्तै सामाजिक हिसाबले अथवा सांस्कृतिक हिसाबले अथवा चेतनाको हिसाबले शिक्षा लिन कुनै कठिन थिएन। तर समस्या चाहिँ आन्तरिक थियो। त्यो आन्तरिक समस्या चाहिँ के हो त भन्दाखेरि अभावको समस्या। अब हामीलाई चाहिँ अब आमा बुवाको पेसा भनेको खेती होइन, आम्दानी थिएन।
हजुर।
आम्दानी नभइसकेपछि अब इन्भेस्ट गर्ने स्थिति थिएन। अलिकति अब फिस तिर्नलाई होइन, अथवा चाहिँ नि लुगा फाटो ड्रेसहरू गर्नलाई, किताब किन्नलाई, कापी किन्नलाई पनि अलिकति समस्या नै थियो। अब त्यसो भएको हुनाले अरू समस्या केही पनि थिएन, अलिकति अभावको समस्याबाट चाहिँ हामी गुज्रियौँ।
भौगोलिक समस्याहरू केही थियो कि? अब
अब भौगोलिक समस्याको कुरामा त यस्तो छ हेर्नुहोस्, गाउँघरमा अब भोजपुर त्यो पनि हतुवागढी जस्तो ठाउँमा होइन, अब यहाँ पुग्नु भएको छ कि छैन, अब खोटाङ त्यस्तो ठाउँहरूमा अब 1-1.5 घन्टा नहिँडेको ठाउँहरू त प्रायः हुन्न स्कुलको लागि।
हजुर हजुर
अब हामी पनि 1.5 घन्टा हिँडेरै स्कुल हिँडेको हो, अब पुरा गरेको हो। अब 5 कक्षासम्म पढ्दाखेरि हामी नजिकै गयौँ, प्राथमिक स्कुल थियो, त्यहाँभन्दा 6 क्लासदेखि उता चाहिँ हामी 1.5 घन्टा हिँडेरै पुरा गरेका हौँ। र अब त्यो चाहिँ एउटा अभ्यास पनि हुँदो रहेछ, एउटा कल्चर पनि हुँदो रहेछ होइन। अब हामीले 1.5 घन्टा पार गरेर पढ्नलाई कुनै समस्या नै थिएन, हामीले त्यो त फिल नै भएन।
हजुर।
हामीले अझ त्यो 1.5 घन्टाको समयलाई त हामीले अझ उपयोग नै गऱ्यौँ। हामी स्कुल पढ्दाखेरि हामी किताब लिएर किताब हेर्दै नै जान्थ्यौँ क्या बाटोमा।
बाटोमा। हजुर
हामी त्यो स्कुलको बाटोलाई पुरै चाहिँ हामी चाहिँ नि म पर्सनली अलिक बढी चाहिँ त्यो मेरो अध्ययनकै लागि रूपमा बित्थ्यो। म अलिकति पहिल्यैदेखि अलिक फरक स्वभावको मान्छे हो होइन, साथीहरूभन्दा अलिक फरक, अलि बढी चाहिँ नि अन्यथा समयहरू खेर नजाओस् भन्ने टाइपले हुन्थ्यो।
त्यसो भएको हुनाले अब अहिलेको स्थिति हेर्ने हो भने त हामीले 1.5 घन्टा हिँड्नको लागि त त्यो कल्पना पनि गर्न नसकिने स्थिति हुन्छ होइन, त्यो किनभने टाइम पनि हुँदैन हामीसँग। त्यस्तो थियो र सामान्य थियो त्यो 1.5 घन्टाको समय पनि हाम्रो लागि चाहिँ।
साहित्यमा चाहिँ यहाँको त्यो विद्यालयमा अध्ययन गर्दै गर्दादेखि नै यहाँको रुचि बढ्यो कि अलिक पछि नै बढ्यो?
त्यो चाहिँ मलाई अहिले सम्झना छ। अहिले कहिलेकाहीँ यसरी नै साथीहरूले सोध्नुहुन्छ, अब तपाईँको सबभन्दा पहिलो कविता कुन हो, कहिले लेख्नु हो भनेर सोध्नुहुन्छ। मलाई एकदमै त्यतिखेर थकथक हुन्छ, किनभने मलाई अहिले एकदम सम्झना गर्दै लाँदाखेरि एउटा मैले कविता सबभन्दा पहिला लेखेको जस्तो लाग्छ अहिले हेर्दाखेरि सम्झिँदाखेरि, तर त्यो कविता अहिले छैन मसँग, त्यो कहाँ छ होला भनेर कहिलेकाहीँ खोज्छु, तर त्यो म भेट्दिनँ होइन, त्यो छैन।
हजुर,
म चाहिँ प्राथमिक स्कुल पढ्दाखेरि नै मसँग त्यो चेतना थिएछ, त्यो लेख्नुपर्छ भन्ने कुरो। र त्यो चाहिँ म गोठालो जान्थेँ होइन, बिदाको समयमा अरू बेला गोठालो जाँदाखेरि केही लेखिरहेको हुन्थेँ, कापी किताब बोक्थेँ म, अनि त्यहाँ केही लेख्दै गोठालो गर्थेँ र त्यो लेख्दाखेरि मैले एउटा कविता लेखेको थिएँ होइन। त्यो कविता चाहिँ मेरो पहिलो कविता हो भन्ने मलाई लाग्छ, तर त्यो ठ्याक्कै कति सालमा हो र त्यो कविता कस्तो थियो भन्ने कुरा मलाई अहिले त्यति सम्झना छैन।
सम्झना पनि
त्यो खोजी गरिरहेको छु, सायद कतै भेटिएला कि भन्ने पनि लाग्छ। अब त्यसपछि यता आउँदाखेरि अब त्यसरी नै अलिकति पहिल्यैदेखि अब कताबाट प्रभाव पऱ्यो, अब बुवा पनि लेख्ने होइन, आमा पनि लेख्ने होइन, तर पछाडि मलाई के थाहा भयो भने बुवा पनि लेख्नु हुँदो थिएछ है, बुवाले पनि लेख्नु हुँदो रहेछ, तर मलाई चाहिँ थाहा नभएको रहेछ।
हजुर
मेरो दाइले चाहिँ थाहा थिएछ, हामी जम्मा 3 भाइ, मेरो दाइहरूलाई चाहिँ थाहा थिएछ बुवा पनि लेख्नुहुन्छ भन्ने कुरो। अनि मलाई पछाडि थाहा भयो बुवा पनि लेख्नु हुँदो रहेछ र उहाँले अहिले केही सम्झेर टिपिराख्नु भएको छ बुवाले पनि होइन। अनि भनेपछि चाहिँ मलाई पनि त्यो बुवाकै चाहिँ नि जिनबाट आयो कि त्यो लेख्नुपर्छ भन्ने कता कता लाग्छ अहिले होइन।
हजुर,
र लेख्दै गयो लेख्दै गयो, अनि त्यो चाहिँ अलिक पछि ठुलो भएपछि मैले दाईहरूले देखाउने भयो त्यो होइन, यस्तो लेखेँ भन्ने भयो। अनि दाईहरूले पनि ल तँ त राम्रो लेख्दो रहेछस् भनेर भन्नुभयो होइन। अनि कहीँ कम्पिटिसनहरू भयो स्कुलहरूमा, त्यो कम्पिटिसनमा गएर चाहिँ नि भन्ने, अनि त्यहाँ अलिकति पोजिसन आउने होइन, फर्स्ट हुने स्थितिहरू भएपछि के भयो त त्यो ग्रो हुँदै गयो नि त, अब वातावरण मिल्दै गयो, हौसला पनि बढ्दै गयो।
त्यसले थप हौसला पनि दियो।
अनि त्यसरी लेख्दै लेख्दै जाँदाखेरि स्कुल मतलब मावि पढ्दै गर्दासम्म त मैले राम्रो कविता लेखिसकेको थिएँ होइन। र त्यतिखेर मेरो दाई, जेठा दाई पनि राम्रो लेख्नुहुन्छ क्या कविताहरू, मित्र राई हो उहाँको नाम।
हजुर,
उहाँ यो चाहिँ नि राष्ट्रिय कविता महोत्सवमा उहाँ टप 10मा पर्नु भएको थियो 50-51 सालतिर। अनि उहाँलाई त त्यतिखेरको कविताको ट्रेन्ड त थाहा थियो होइन। अब उहाँले नै भन्नुभयो क्या, ल तिमी राम्रो लेख्छौ, तिमीले अझै राम्रो लेख्दै जानुपर्छ भनेर भनिसकेपछि चाहिँ मलाई थप हौसला भयो क्या। त्यो हौसला भएपछि लेख्दै गयो लेख्दै गयो। अहिले पछाडि चाहिँ अलिकति नयाँ ट्रेन्डमा होइन, नयाँ विषयवस्तुमा लेख्ने क्रम जारी छ। यो चाहिँ
यो साहित्यको जस्तै अब यहाँको जुन हामीले साहित्यको सुरुवातको कुराकानी पनि गऱ्यौँ, बाल्यावस्था नि कुरा गऱ्यौँ, अब यो उच्च शिक्षा हासिल गर्दै गर्दा पेसागत रूपमा प्रवेश गर्दै गर्दा यहाँको त्यतिखेरको सङ्घर्षका समयलाई अलिकति याद गरौँ।
यस्तो भयो। अब मैले 2052 सालमा एसएलसी गरेँ सगरमाथा माध्यमिक विद्यालय गोडेटार हतुवागढीबाट।
हजुर हजुर
त्यति गरिसकेपछि अब उच्च शिक्षा त्यतिखेर त्यहाँ थिएन होइन। अब बाहिर जाने पर्ने स्थिति, बाध्यता परिस्थिति नै भयो। अब जाँदाखेरि कि धरान जानु पऱ्यो कि काठमाडौँ जानु पऱ्यो अथवा बाहिर कतै जानु पऱ्यो होइन। त्यस्तो हुँदाखेरि अब मेरो पढाइ चाहिँ पहिल्यैदेखि नै राम्रो होइन। स्कुलमा म फर्स्ट हुन्थेँ, प्राविदेखि नै फर्स्ट हुँदै गएको र उता 6 क्लासदेखि उता गएपछि स्कुल फर्स्ट हुँदै नै म फेरि क्लास टप गर्दै गएँ। अब मेरो पढाइ पहिल्यैदेखि राम्रो भएको हुनाले अब सबैले साइन्स नै पढ्नुपर्छ भन्ने भयो उहाँहरूको होइन। अब दाइ घरमा पनि र सरहरूले पनि तिमी साइन्स नै पढ्नुपर्छ भन्ने भयो।
हजुर
अब मलाई चाहिँ अब त्यति धेरै कुरा थाहा थिएन त्यो साइन्स पढ्ने कि के पढ्ने भन्ने कुरा, तर मेरो इन्ट्रेस्ट भनेको पहिल्यैदेखि लेख्ने अनि केही सङ्गठनिक कामहरू गर्ने पहिल्यैदेखि थियो। अब साइन्स नै पढ्ने, अब त्यतिखेर चाहिँ धरानको हात्तीसार क्याम्पस चाहिँ एकदमै चाहिँ के हो त भन्दाखेरि एकदमै चाहिँ के क्रेज थियो त्यो हात्तीसार क्याम्पसको क्रेज, किनभने साइन्स पढाइ हुन्थ्यो त्यहाँ होइन।
हजुर
अब हात्तीसार पढ्ने भनेपछि चाहिँ यो विद्यार्थी चाहिँ एकदमै राम्रो विद्यार्थी र धनी व्यक्तिको छोराछोरी भन्ने हुन्थ्यो होइन। अब मलाई पनि अब त्यो हात्तीसारमै पढ्ने भन्ने खालको भयो र त्यहाँ म चाहिँ नि इन्ट्रान्स दिएँ, इन्ट्रान्समा नाम निक्ल्यो, राम्रै भयो। अब पढ्न थालियो। अब तर त्यहाँ पनि मलाई चाहिँ के भयो त भन्दाखेरि नै मन लागेन होइन, मलाई त्यो साहित्य र त्यो साङ्गठनिक कामले छोडेन मलाई।
मन लागेन, अब छोडेन।
अब म त्योभन्दा अगाडि स्कुल पढ्दासम्म नै म जिल्ला सङ्गठनमा काम गरिसकेको थिएँ विद्यार्थीको होइन।
हजुर
जिल्ला सङ्गठनमा काम गरिसकेको हुनाले मलाई चाहिँ त्यहाँ साथीहरूले त्यो रिकगनाइज नगर्ने कुरै भएन क्या। म चाहिँ अलिकति गुपचुप तरिकाले नै गरौँ, अरू कसैसँग म भेटघाट सम्पर्कमा नहौँ, मात्र पढाइलाई अगाडि बढाउँ भन्ने हिसाबले म गएको हो खास चाहिँ। तर साथीहरूले, त्यहाँको दाईहरूले, सिनियरहरूले चाहिँ मलाई त्यो रिकगनाइज गर्नुभएछ कताबाट कसरी होइन।
हजुर।
अनि मलाई चाहिँ नि उहाँले छोड्नु भएन, अब यस्तो जिल्लामा काम गरिसकेको मान्छे अब यहाँ आइसकेपछि केही त गर्नुपर्छ भनेर भन्नुभयो र म परिबन्ध जस्तै परेर त्यहाँ सङ्गठनमा आबद्ध भएँ।
यता पढाइ के भइरहेको थियो?
पढाइ मैले जे जसो गरे पनि पढाइ चाहिँ केही हुनु हुँदैन भन्ने मान्यता मेरो जहिले पनि भयो त्यहाँ हात्तीसार पढ्दाखेरि।
हजुर
किनभने यति धेरै खर्च गरेर राख्नु भएको छ, यति धेरै चाहिँ नि फेरि घरको स्थिति त त्यस्तै नै थियो होइन, दाईहरू पनि स्ट्रगल गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि समस्या भइराखेको बेलामा अब कसरी पुर्याउने होला भन्ने थियो। अब दाईले, जेठा दाईले त्यतिखेरसम्म मलाई चाहिँ गरी पढाइराख्नु भएको थियो। अनि म होस्टेलमा बस्थेँ। होस्टेलमा एकदमै चाहिँ नि, एकदमै त्यो चाहिँ नि एकाङ्गी टाइपले म बसेँ। त्यो भएर चाहिँ अब सङ्गठनमा आबद्ध भइयो। सङ्गठनमा आबद्ध भइसकेपछि मलाई चाहिँ नि अब अन्तिममा त सोबियुको सचिव उठ्नै पर्ने स्थिति भयो। सोबियुको सचिवमा उम्मेदवारी दिएँ, सङ्गठनले नै उठाउने स्थिति भइसकेपछि अब सबभन्दा बढी भोट मैले ल्याएँ हेर्नुहोस् युनियनको चुनावमा।
हजुर हजुर
अब भोट पनि राम्रो आयो। अब काम चाहिँ कस्तो गरिने हो, मलाई चाहिँ भित्रभित्र कस्तो लागिरहेछ भने काम चाहिँ म गर्न सक्दिनँ पक्का पनि, किनभने पढाइ मैले राम्रो गर्नु छ, जसरी जसरी भए पनि काम चाहिँ म राम्रो गर्न सक्दिनँ नै भन्ने मलाई थियो। अब तर कसरी बित्यो त भन्दाखेरि अलिअलि अलिअलि काम गर्ने होइन। अब धेरै चाहिँ नि उता जस्तै खेलकुदहरू हुन्छ होइन, स्कुलमा विभिन्न कार्यक्रम हुन्छ, त्यो कार्यक्रमहरूमा एकदमै कम, अरूले समय दिने, अरूले जिम्मा दिने। म चाहिँ नि फेरि अब म चाहिँ आइएससी पढ्ने भएको हुनाले जुनियर, अरू सबै दाईहरू हुनुहुन्थ्यो कि दाइ दिदीहरू यो युनियनमा चाहिँ उहाँहरूले नै धेरै कामहरू गर्ने, आवश्यक पर्दाखेरि सचिवको काम पर्दाखेरि म जाने कुरा भइहालेन। त्यसो हुँदाखेरि म चाहिँ होस्टेलमै बसेर एकदमै चाहिँ नि गुपचुप तरिकाले नै पढेँ, सम्पर्कविहीन जस्तै भएर। अनि पढ्दै गर्दाखेरि मैले पास चाहिँ गरेँ होइन। मलाई डाउट चाहिँ थियो, अब अलिकति फिजिक्समा समस्या हुन्छ कि भन्ने मलाई डाउट थियो, तर मैले पास गरेँ, रेगुलरै पास गरेँ।
हजुर
अब साहित्यिक गतिविधि पनि अगाडि बढ्दै गयो। त्यतिखेर पनि मैले एउटा भित्ते पत्रिका नै चलाएँ त्यहाँ हात्तीसार क्याम्पसमा।
हो हजुर
अब साथीहरूले त्योभन्दा अगाडि चाहिँ नि त्यस्तो थिएन चाहिँ त्यहाँ। अनि यो मान्छे त यो निकै सृजनशील मान्छे रहेछ भन्ने टाइपको भयो त्यहाँ पनि साथीहरूको होइन। अहिले पनि साथीहरूले अब त्यहाँ लाइभ सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ भने या साथीहरूलाई याद गर्नु होला होइन।
हजुर।
भित्ते पत्रिका जट्ट गरेर सुरु गरेँ। अब साहित्य, साङ्गठनिक कामहरू, पढाइ त्यस्तै त्यस्तै गरेर अगाडि गऱ्यो होइन। अनि त्यहाँबाट मैले हात्तीसार क्याम्पसमा आइसकेपछि अब धरानमै सीमित हुन मन लागेन होइन। त्यसपछि काठमाडौँ गयो, काठमाडौँमा 4-5 वर्ष बसियो होइन, पढ्ने हिसाबले बसियो। बसेर अब फेरि अब अलिक पारिवारिक पनि व्यावहारिक कामहरू पऱ्यो, यतै बस्नुपर्ने स्थिति भयो होइन। अनि यतै त्यस्तै अब 15-16 वर्ष जस्तो भयो। अहिले तरारामा चाहिँ नि बसाइ छ।
बसिराख्नु भएको छ। अब यहाँले साहित्यिक पत्रिका पनि अहिले सम्पादक पनि हुनुहुन्छ है।
ज्यू, हो,
सम्पादन अहिले गरिराख्नु भएको साहित्यिक पत्रिका तपाईँको राम्रो पनि एउटा साहित्य पत्रकारिता पनि उजागर भइराखेको छ यहाँ मार्फत।
ज्यू ज्यू।
साहित्यलाई यहाँले अझ प्रभावकारी, अझ आम नागरिकसम्म पुर्याउनलाई मद्दत गरिराख्नु भएको छ। अब यो हुन्छ नि पत्रकारिता गर्छु, अब यसरी अब साइन्स पनि पढियो, फेरि सङ्गठनात्मक काम, लेख रचनामा आफूलाई मन, त्यो फेरि पत्रकारितातिर चाहिँ यहाँलाई अब कसरी चाहिँ इच्छा लाग्यो यतातिर आउनलाई चाहिँ?
होइन, यस्तो भयो, यो लेखन भन्ने कुरो चाहिँ पत्रकारितामा पनि लेखन नै गर्ने हो होइन। अब मतलब त्यसको बेस चाहिँ लेखन नै हो।
हजुर
अब मलाई जहिले पनि चाहिँ के हो त भन्दाखेरि केही लेखिहाल्न, अब खास गरी कविता, त्यसपछि लेखहरू होइन, अनि केही लेखिहाल्न मन लाग्ने मान्छे।
हजुर।
अनि अब यता जब म धरान के अरे यता काठमाडौँबाट फर्केँ, काठमाडौँ फर्केपछि म टिचिङ गर्थेँ एउटा बोर्डिङमा।
हजुर।
टिचिङ गर्दै गर्दा पनि म लेखिरहेकै हुन्थेँ होइन। त्यहाँ हाम्रो प्रिन्सिपल सर पनि फेरि राम्रो लेख्ने उपन्यासकार हुनुहुन्थ्यो उहाँ, अहिले त बितिसक्नुभयो होइन।
हजुर।
उहाँसँग भलाकुसारी भइरहने, यस्तो लेखनमा यस्तो गर्दा के हुन्छ, यस्तो लेख्दा के हुन्छ, तपाईँको उहाँको लेखनको बारेमा पनि कुराकानी हुन्थ्यो। निकै हिट थियो उहाँको, चर्चित थियो उहाँको उपन्यासहरू। त्यस्तो वातावरण मिल्दै गयो, लेखन अगाडि बढ्दै गयो। अब त्यसलाई चाहिँ आखिर लेखन नै हो, समाचार लेख्न किन नसिक्ने भन्नेतिर गयो क्या। समाचार चाहिँ किन नलेख्ने त, आखिरी अब यो पनि लेखन क्षेत्र नै हो भन्ने भयो र कता कता चाहिँ पत्रकारिता गर्ने सोच भयो। अब मेरो चाहिँ सुरुदेखि कस्तो भयो त भन्दाखेरि यस्तो भयो, साहित्यमा रुचि राख्ने भएको हुनाले साहित्यिक पत्रकारिता गर्ने भन्नेतिर गयो सबभन्दा पहिला।
हजुर।
अब म धरान आइसकेँ, म यता काठमाडौँबाट फर्किसकेपछि धरानका केही पत्रिकाहरूमा मैले स्तम्भ पनि लेखेँ होइन, साहित्यिक स्तम्भहरू मैले लेखेँ त्यहाँको स्थानीय पत्रिकाहरूमा। 20-22 अङ्कसम्म मैले साप्ताहिक पत्रिकाहरूमा लेखेँ। अनि फेरि यता इटहरीमा बस्न थालिसकेपछिको कुरामा यता इटहरीकै पत्रिकाहरूसँग जोडिएँ होइन। उहाँहरूसँग पनि यस्तै केही साहित्यिक पत्रकारिता, अब केही न्युजहरू अथवा केही फोटोहरू पठाउने, उहाँहरूसँग भेटघाट गर्ने, ल यस्तो यस्तो छ है, कविताहरू कहिले दिने, उहाँहरूले छपाउने, त्यस्तो हुँदै जाँदाखेरि चाहिँ अब पत्रिकासँग नजिक हुने क्रम बढ्यो नि त मिडियासँग। त्यसो गर्दाखेरि चाहिँ अब ल मैले पनि समाचार लेख्ने स्थिति बन्यो नि त त्यहाँ। अब साहित्यिक कतै साहित्यिक कार्यक्रम भयो भने अब ल यो फर्मेटमा यो न्युज हेरेर यो न्युज लेख्नुहोस् तपाईँले भनेर होइन हाम्रो चाहिँ सम्पादकहरूले भनेपछि त्यही हिसाबले लेख्दै गएँ मैले।
हजुर।
अनि त्यो फर्मेट अनुसार लेख्दाखेरि अब ठ्याक्कै फेरि ट्रेनिङ गरेकै मान्छेले लेखे जस्तो भयो भन्ने उहाँहरूको फेरि प्रतिक्रिया हुने होइन। त्यसरी त्यसरी जोडियो। साहित्यकै कारणले म चाहिँ नि पत्रकारितामा जोडिएको हो। अब त्यसपछि चाहिँ अब सक्रिय पत्रकारिता नै गर्ने भन्नेतिर गयो नि त।
हजुर।
अब त्यसो गर्दाखेरि मैले ट्रेनिङ लिएँ, एनपिआईबाट ट्रेनिङ लिएँ।
हजुर।
ट्रेनिङ लिइसकेपछि त त्यो त अब स्वत चाहिँ नि फिल्डमा जाने कुरो भइहाल्यो, त्यो उत्साह पनि भयो। फेरि ट्रेनिङमा मेरो पर्फर्मेन्स पनि राम्रो भयो। त्यहाँ मैले त्यो ट्रेनिङमा टप गरेँ फेरि, हेर्नुहोस् है, अब आफैले आफैले सरकार जस्तो हुन्छ कि।
हजुर।
अब त्यो ट्रेनिङमा हाम्रो यज्ञ शर्मा सरहरूले ट्रेनिङ दिनुभएको थियो, टङ्क खनालहरू हुनुहुन्थ्यो त्यतिखेर होइन, उहाँले ट्रेनिङ दिनुभएको थियो। त्यो ट्रेनिङमा म टप भएछु त्यो ब्याचको। अनि टप भइसकेपछि फेरि फिल्डमा किन नजाने भन्ने भयो नि त। अब त्यो त त्यसरी जोडिएर आउँछ नि त जुनुन भन्ने कुरो त होइन, त्यसरी भयो।
हजुर।
अनि सक्रियता पत्रकारिता गरियो, सुरु गरियो। अब लगभग लगभग मैले पत्रकारिता सुरु गरेको दोस्रो साल मैले फेरि राम्रो अवसर पनि पाएँ। गोरखापत्रमा म रिपोर्टिङ गर्न थालेँ मैले।
हजुर।
पहिला यता लोकलहरूमा थियो, गोरखापत्र दैनिकमा रिपोर्टिङ सुरु गरेँ। लगभग लगभग 8 वर्ष जस्तो गोरखापत्रमा मैले काम गरेँ धरानबाट।
हजुर।
अनि त्यसपछि यता चाहिँ नि गोरखापत्रमा म रहिनँ। त्यसपछि यता अरू अरू विभिन्न मिडियाहरूमा थाहा खबर सञ्चार थाहा खबरमा होइन, अनि अरू विभिन्न गरेर अब अहिले चाहिँ मेरो आफ्नै पत्रिका छ होइन, बाग्यान साहित्यिक पत्रिका।
हजुर।
त्यो पत्रिका चाहिँ मैले अलिकति यो चाहिँ अभियानको रूपमा मैले सञ्चालन गरिरहेको छु। पछि समय भएमा त्यो विषयमा म अलिकति राख्छु, त्यो किनभने राख्दाखेरि त्यो राम्रो हुन्छ भन्ने लागेको छ। र अरू अब जस्तै विभिन्न साङ्गठनिक कामहरू पत्रकारितामा आइसकेपछि यो के हो त भन्दाखेरि अलिकति अब स्वभाव नै हो कि के हो, यो जहाँ पनि एउटा के हो त भन्दाखेरि लिड रोल पाउने, मैले चाहिँ के मेरो लाइफमा जहिले पनि लिड रोल पाउने, जहाँ जान्छु म त्यहाँ लिडिङ रोलमै हुन्छु। अब अहिले चाहिँ नि म प्रेस सङ्गठन अघि तपाईँले भन्नुभयो, प्रेस सङ्गठन सुनसरीको म अहिले अध्यक्ष संयोजक छु। योभन्दा अगाडि मैले 3टा कार्यकाल चलाइसकेको छु, मतलब 2टा कार्यकाल चलाइसकेको छु, यो तेस्रो कार्यकाल हो। त्यतिखेर एक भएको थिएन।
हजुर।
अब अहिले 2टा सङ्गठन एक भएपछि पनि मैले फेरि लिड गर्नु परिरहेको छ। यो कहिलेसम्म जाने हो, यो मैले चाहिँ नि चाहेर भन्दा पनि यो परिस्थितिले त्यस्तो गरिरहेको छ क्या, कुनै न कुनै ठाउँमा मैले नेतृत्व गर्नै पर्ने जस्तो स्थिति चाहिँ नि सिर्जना भयो।
हजुर। अब यो साहित्यकै हामी अहिले कुराकानी गरिराखेका छौँ। एउटा यहाँबाट एउटा रचना सुन्नका लागि मैले आग्रह गरेँ।
ए हजुर,
अहिले कुन रचना सुनौँ यहाँबाट हामी?
हुन्छ, धन्यवाद। मसँग एउटा कविता छ, मेरो यो चेतना र चबारा भन्ने मेरो कविता सङ्ग्रह 2066 सालमा प्रकाशित हो।
हजुर।
यसमा चाहिँ मेरो 40-45वटा जति कविताहरू छन्।
हजुर।
यसमध्येकै एउटा शीर्ष कविता चाहिँ म यहाँ सुनाउँ कि भन्ने लागिरहेछ।
हुन्छ।
यो चाहिँ मैले 2062 भाद्र 17 गते तरारामा बसेर लेखेको कविता हो।
हजुर।
चेतनाहरू चबाएर भन्ने नै मेरो कविताको शीर्षक छ। यो म चाहिँ नि यसरी प्रस्तुत गर्न चाहन्छु। बाढीमा मनहरू बगेको भयानक सपनाबाट बिउजन्छु म बिहान, र कुनै अतीतमा देशभन्दा पनि फराकिलो आमालाई बोलाउँछु निरस लयमा। टिचिङ गर्दाखेरि लेखेको कविता हो।
हजुर।
आमा ममताको थालीमा कुनै सम्झनाको अमृत भात खुवाउँछिन् र ब्यागमा मेरो वर्तमानको जस्तै गरौँ किताबको भारीसँग मेरो रहर र भविष्य जस्तै नुनिलो टिफिन लगाइदिन्छन्। म बाहुलाको टाँक फुस्काउँदै लर्काउँदै सिगान पुछ्दै स्कुल पुग्छु। उह, घन्टी बज्यो, फेरि पनि घन्टी नमिठो बज्यो। सर, यो घन्टी स्कुलको हो कि मेरो मृत्युको? उफ, कस्तो हुप्प गर्मी, कति झ्याउलाग्दो एसेम्ब्ली। सायद अब म ढल्छु र मेरो टाउको पोखिएर स्कुलको उचाइको गिदी भुइँमा छरपष्ट हुन्छ। सर, यी लाइनहरू एसेम्ब्लीका हुन् कि मलामीहरूका? यी फेरि म कक्षा कोठाभित्र कोचिएँ, बेन्चको कुनै एक फुटभित्र बाँधिएँ। सर कालो पाटीमा शान्ति लेख्नुहुन्छ, म त्यसलाई कापीमा उतार्न खोज्छु। अकस्मात ढोकाबाट जङ्गलदेखि निक्लेका आतङ्कहरू छिर्छन्, झ्यालबाट सहरदेखि आएका हिंसाहरू घुस्छन्। मेरो सफा कापी रगतले पोतिन्छ, कक्षा कोठा लासहरूले भरिन्छ, मेरो हात बन्दुकले पुरिन्छ र कलम खस्छ। म डस्टरमा ठोकिन्छु र चक्कु प्रत्येक धुलो झैँ हराउँछु। कञ्चन भरोसाले सरलाई हेर्छु, तर सरको आँखामा पनि म कुनै भविष्य देख्न सक्दिनँ। सर सिङ्गो देशको सम्पूर्ण जिन्दगीलाई एउटा कोठाभित्र छोडेर कमसेकम एउटा जीवन भाग्नुहुन्छ बाहिर। फेरि घन्टी बज्यो, टिङ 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 टिङ। यो पक्कै पनि छुट्टीको आवाज हुनुपर्छ। मलाई डर लागिरहेछ, मेरा आँखाहरू बलिरहेछन्। सर, यो छुट्टी स्कुलको हो कि मेरो जिन्दगीको? आखिर म भोक जति सबै भेटेर, चेतना जति सबै चबाएर एउटा निर्दोष अभियुक्तको अनुहारमा घर पुग्छु, जहाँ भरे पनि देख्नुपर्छ मैले विभत्स सपना। धन्यवाद।
अब हामीले विश्राम अगाडि कविता सुन्यौँ, चेतनाहरू चबाएर, जुन एकजना विद्यार्थी बनेर यहाँले चाहिँ परिकल्पना गरेर लेख्नुभएको छ।
हजुर। ज्यू।
अत्यन्त मर्मस्पर्शी कविता छन्। त्यसमा एकजना विद्यार्थीको भावनालाई एकदमै चरित्र गरिएको छ, अत्यन्त राम्रो छ। यहाँलाई त्यो विद्यार्थी बन्दै गरेर लेख्दाखेरिको त्यो क्षण एकचोटि मैले अलिकति स्मरण गर्नको लागि आग्रह गरेँ।
अब यसमा मलाई चाहिँ के लाग्छ भने नि, तपाईँलाई मैले भन्दाखेरि जस्तै अरूलाई त्यो फिल हुन्छ कि हुँदैन, जस्तै कविता लेख्दाखेरि त्यो कविता चाहिँ अब्बल हुन्छ, जुन कविता चाहिँ त्यो पात्रभित्र छिरेर कविले लेख्छ कि होइन।
हजुर,
जस्तै यहाँ म एउटा द्वन्द्वमा पीडित अथवा द्वन्द्वमा पीडित भन्दा पनि द्वन्द्वको जुन कहर हो नि, त्यो कहरले मनोवैज्ञानिक रूपमा आक्रान्त भएको विद्यार्थी बालक त्यहाँभित्र छिरेर लेखेको छु नि त मैले। त्यो कतिसम्म छिर्न सकेँ सकिनँ त्यो बेग्लै कुरा भयो। तर कुनै पनि कविले अथवा कुनै पनि सृजनशील मतलब सर्जकले त्यो आफ्नो पात्रभित्र आफूलाई छिरेर त्यो पात्रको रूपमा आफूलाई रूपान्तर गरेर लेख्न सक्यो भने मात्रै त्यो राम्रो हुन्छ भन्ने हो। अब जस्तै म अहिले एउटा चाहिँ नि शिक्षकको रूपमा छु भने मैले अब कुनै एउटा दलितको चाहिँ कविता लेख्नु पऱ्यो भने होइन, त्यस्तो दलित जसलाई चाहिँ घरबाट मतलब आफ्नो मालिकको घरबाट निकालिएको छ अथवा धारा छोयो भनेर उसलाई कुटपिट गरिएको छ, अथवा त्यस्तो एउटा व्यक्ति, त्यस्तो एउटा कोरोना सङ्क्रमित व्यक्ति जसलाई चाहिँ कोरोना नेगेटिभ आएर पनि गाउँ जाँदाखेरि उसलाई गाउँ पस्न दिइँदैन, त्यस्तो एउटा कोरोना सङ्क्रमित व्यक्तिको मैले कविता लेख्नु पऱ्यो भने होइन, त्यो कोरोना सङ्क्रमितकै रूपमा आफू चाहिँ नि के भन्छ त्यो भूत उत्रिनुपर्छ क्या, त्यो भूत उत्रिए भन्ने हुन्छ नि, साधारण बोलीचालीमा भन्छ नि, त्यस्तो भूत उत्रिएर लेख्न सक्यो भने चाहिँ ठ्याक्कै उसको कुरा चाहिँ आउँछ।
साधारण बोलीचालीमा त्यही कुरा गरौँ।
मैले त्यही कोसिस गर्छु म प्रायः लेखनहरूमा होइन।
अब त्यसमा कतिसम्म उसको अभिव्यक्ति दिन सक्छु कि सक्दिनँ, सकेँ कि सकिनँ भन्ने कुरामा चाहिँ त्यो चाहिँ मुख्य कुरो हुन्छ। मैले एउटा कविता मलाई आफैलाई पनि मन परेको छ, 4 नम्बर गेटमा रणध्वज लोहार भन्ने कविता छ होइन।
हजुर,
रणध्वज लोहार भन्ने एकजना हाम्रो पत्रकार साथी नै हुनुहुन्छ, धरानमा पत्रकारिता गर्नुहुन्छ, हाम्रो मित्र नै हो। उहाँलाई मैले अनुमति मागेरै यो कविता मैले फ्ल्यास गरेको हो होइन। उहाँको एउटा कहानी नै मैले त्यहाँ लेखेको छु कि होइन, कवितामा रियल कहानी।
कवितामा।
भनेपछि मैले रणध्वज लोहार भनेर लेखेको हो नि त त्यो कविता मैले।
हो
अब त्यहाँ कतिसम्म म रणध्वज लोहार उत्रिन सकेँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यो कुरामा चाहिँ सर्जक अब्बल ठहरियो भने त्यो सिर्जना अब्बल हुन्छ भन्ने हो। अब यो कवितामा मैले त्यही कोसिस गरेको छु। अब 2062 सालतिर जतिखेर म सयपत्री स्कुल तरारामा म टिचिङ गर्थेँ, अघि मैले 7-8 वर्ष टिचिङ गरेँ भने नि, त्यहाँ टिचिङ गर्थेँ। त्यो चाहिँ द्वन्द्वको सेफ ल्यान्डिङको क्रममा थियो त्यतिखेर जस्तो लाग्छ मलाई, लगभग त्यही नै हो होइन। सेफ ल्यान्डिङ हुँदै गरेको बेलामा र तर ह्याङओभर चाहिँ बाँकी नै थियो।
हो,
द्वन्द्वको मनोविज्ञान चाहिँ सबै मान्छेहरूमा थियो। अब द्वन्द्वको बेलामा होइन सब के भयो त भन्दाखेरि धेरै ठाउँमा समस्या भयो होइन, धेरै ठाउँमा त्यसले प्रभाव पर्यो। प्रभाव पर्ने हुँदाखेरि शिक्षा क्षेत्र पनि प्रभाव पर्यो नि त, स्कुलहरू प्रभाव परे, स्कुलहरूलाई प्रभाव पर्यो, मनोविज्ञानमा प्रभाव पर्यो, त्यो त स्वतः नै भइहाल्यो होइन।
खास गरी बालबालिकाको मनोविज्ञानमा पनि निकै ठुलो असर परेको थियो।
अब त्यही कुरालाई नै मैले चाहिँ टिपेर होइन, अब यो चाहिँ नि द्वन्द्व अथवा जनयुद्ध भए कसरी भयो, किन भयो, अथवा त्यो राम्रो पक्ष हो कि नराम्रो पक्ष हो भन्नेतिर भन्दा पनि त्यसले पारेको प्रभाव चाहिँ मैले यहाँ चाहिँ उठाउन खोजेको छु।
अब यहाँले लेख्नुभएको एउटा पुस्तकको अब मैले यहाँ कुराकानी जोड्न चाहेँ। यहाँले हतुवागढी साहित्य दर्पण भनेर पुस्तक प्रकाशन गर्नुभयो।
ज्यू।
त्यसमा चाहिँ हतुवागढीको कला, साहित्य होइन लगायतका विविध यावत विषयमा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकको बारेमा मैले यहाँ जान्न चाहेँ यहाँबाट।
त्यो पुस्तक मैले लेखेको भन्दा पनि मैले चाहिँ सम्पादन गरेको हो होइन।
हजुर
हतुवागढी साहित्य दर्पण त्यो पुस्तकको नाम हो।
हजुर
र त्यो पुस्तक चाहिँ हतुवागढी गाउँपालिका मातहत स्थापना भएको हतुवागढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान ले चाहिँ नि प्रकाशन गरेको हो।
हजुर
जस्तै अब हाम्रो नगरपालिकातिर चाहिँ प्रज्ञा प्रतिष्ठान भनेर स्थापना गरेको छ होइन, नगर प्रज्ञा भनेर।
हजुर
अब त्यो गाउँपालिकामा चाहिँ प्रतिष्ठान भनेर के अरे कला साहित्य प्रतिष्ठान भनेर स्थापना गरेको छ र त्यो चाहिँ गाउँपालिकाकै प्रोजेक्ट हो त्यो होइन।
हजुर हजुर
अब साहित्यलाई पनि अगाडि बढाउँ। अब हतुवागढी गाउँपालिकाको हाम्रो अध्यक्ष प्रेमकुमार राईको चाहिँ के छ भन्दाखेरि उहाँको साहित्यलाई पनि अगाडि बढाउँ होइन, अब अथवा समाजको सबै क्षेत्रलाई अगाडि बढाउँ भन्ने छ उहाँको। त्यो हिसाबले उहाँले बजेट अलिकति छुट्याइदिनु भएको रहेछ गाउँपालिका गाउँसभाबाट। र त्यहाँको अध्यक्षले अब म गाउँपालिका हतुवागढीको पुरानो बासिन्दा होइन, अब भएको हुनाले त्यो प्रतिष्ठानको मलाई सल्लाहकार पनि राख्नु भएको छ। अनि यता अलिकति सुविधा भएको ठाउँ पनि बसेको हुनाले ल तपाईँले नै यस चाहिँ सम्पादन गरिदिनु पऱ्यो, अब हामी गाउँमा बसेर चाहिँ यसको त्यति अब नहोला, तपाईँले सबै यताति गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ मैले सम्पादन गर्ने र यता प्राविधिक कामहरूमा पनि अलिक समन्वय गर्ने हिसाबले त्यो गरियो। र हतुवागढी साहित्य दर्पण चाहिँ हतुवागढीबाट निक्लेको पहिलो एउटा खोजमूलक मतलब सन्दर्भहरू समेटिएको कृति हो। योभन्दा अगाडि विभिन्न छापिए पर्सनल होइन, विभिन्न चाहिँ कृतिहरू, एउटा स्मारिका पनि योभन्दा अगाडि निक्लिएको छ। तर यो हतुवागढी साहित्य दर्पण चाहिँ हाम्रो एउटा कस्तो भन्दाखेरि ऐतिहासिक दस्तावेज किन भयो त भन्दाखेरि हतुवागढीको इतिहास, साहित्यिक इतिहास र सांस्कृतिक इतिहासलाई यसमा समेटिएको छ। हामीले लगभग लगभग यो कृतिमा चाहिँ 2010 देखि यताका कुराहरू हामीले अलिकति प्रमाणित ढङ्गले ल्याएर आएका छौँ।
हजुर।
अब यो यसमा चाहिँ हामीले के स्थापित गरेका छौँ भने हाम्रो हतुवागढीमा सबैभन्दा पहिला कृति प्रकाशन गर्ने व्यक्ति चाहिँ भैँदल राई हुनुहुँदो रहेछ। अहिले अस्ति भर्खर बित्नुभयो होइन। अब त्यसबाहेक अरू विभिन्न तथ्यहरू त्यहाँ छन् होइन। हामीले यसरी चाहिँ अलिकति हतुवागढीको साहित्य र संस्कृतिलाई बाहिर पनि लैजाउँ र एउटा चाहिँ नि खोज अनुसन्धान मूलक होस्, त्यो अरूलाई पनि रिफरेन्स होस् भन्ने हिसाबले हामीले चाहिँ यो कृति निकालेका हौँ। त्यसको सम्पादन चाहिँ मैले गरेको हो।
अब यो साहित्यमा लागिराख्दाखेरि अनि पत्रकारिता पनि गरिराख्दाखेरि पत्रकारिताले अब विशेष त स्पष्टै हुन्छ, धेरै कुरा देख्छ पत्रकारले, धेरै कुरा जान्दछ।
जो जो
अनि धेरै बुझ्ने र अध्ययन गर्ने अवसर पनि पत्रकारलाई मिल्दछ र त्यसका हिसाबले पनि साहित्यतिर लेखनमा चाहिँ कतिको सहजता हुँदो रहेछ यहाँको अनुभव?
अलिकति टाइम म्यानेज गर्ने मुख्य कुरा हो होइन। कहिलेकाहीँ अब लेख्छु भन्ने कुरामा पनि लेख्न भ्याइँदैन, पाइँदैन। अर्को अर्को विषयले टच गरेर हुन्छ, अर्को विषयले ह्याङ गरेर हुन्छ, त्यतिखेर त्यो विषय स्वतः पोस्टपोन हुने भइहाल्यो होइन। अब यता साहित्य मतलब साहित्य लेखन र पत्रकारिता त अब सँगसँगै नै भइहाल्यो, त्यसमा त कुनै समस्या नै भएन, त्यसले एकअर्कालाई पुसअप गर्ने कुरा भइहाल्यो। अब यता अध्यापन म अब अहिले पढाइराखेको हुनाले अध्यापनले चाहिँ अलिकति के हो त भन्दाखेरि यो लेखनको लागि पनि पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ होइन, पत्रकारिता पनि अध्ययन गर्नुपर्छ।
हजुर,
अब समाचार लेख्नको लागि पनि त अध्ययन त गर्नु पऱ्यो नि त।
गर्नुपर्छ,
समाचार पनि त अब चाहिँ नि आफ्नो खुसीले लेख्ने कुरा त भएन, तथ्यहरू त मिलाउनु पऱ्यो।
भएन।
यो साहित्य लेखन र समाचार लेखन अथवा पत्रकारिता दुइटै चाहिँ नि अध्ययनसँग सम्बन्धित भएको हुनाले त्यसले चाहिँ शिक्षणमा अध्यापनमा ठुलो सपोर्ट गर्दो रहेछ। हेर्नुहोस् है, अब मैले आफ्नो विद्यार्थीहरूलाई पढाउँदाखेरि पत्रकारितामा आएका विभिन्न सन्दर्भहरू मैले लेख्दाखेरि सिर्जना गर्दाखेरिका विभिन्न मेरा चाहिँ ज्ञानहरू नै बाँडिरहेको हुन्छु क्या, कति सपोर्ट गरिरहेको हुन्छ मलाई। मैले कहिलेकाहीँ सोध्छु अब विशुद्ध यो चाहिँ नि पढाउने मात्रै व्यक्तिले चाहिँ के पढाउनु रहेछ भन्ने जस्तो लाग्छ मलाई, किनभने विद्यार्थीलाई आउट नलेज पनि दिनु पऱ्यो नि त होइन।
हामी यहाँको जुन बागियान साहित्यिक पत्रिका छ होइन, त्यसको बारेमा पनि अलिकति अब त्यो कसरी यहाँहरूले चाहिँ त्यो सुरुवात गर्नुभयो त्यसलाई थोरै जोड्न चाहेँ।
हुन्छ, ठिक छ, त्यो सोध्नुहुन्छ होला, समय आउँछ भन्ने लागेको थियो, समय कति छ मलाई थाहा छैन होइन।
हजुर
अब बागियान साहित्यिक पत्रिकाको कुरा गर्दाखेरि हाम्रो एउटा टिम छ होइन, त्यसको लिड मैले नै गरिरहेको छु।
हजुर
त्यो टिमले चाहिँ बागियान साहित्यिक पत्रिका सञ्चालन गरिरहेछ करिब 5 वर्ष अगाडिदेखि।
हजुर,
त्यो हाम्रो एउटा व्यवसाय अथवा चाहिँ नि भन्दा पनि त्यो एउटा हाम्रो अभियान हो। हामीले के अभियान सञ्चालन गरिरहेछौँ त भन्दाखेरि पहिचान साहित्य लेखन अभियान हामीले सञ्चालन गरिरहेछौँ।
हो,
साहित्यमा योभन्दा अगाडिदेखि अहिलेसम्म विभिन्न लेखनका धाराहरू आए, विभिन्न सोचहरू आए, विभिन्न विचारहरू आए। त्यसमा अहिलेको सन्दर्भमा चाहिँ पहिचान सबैभन्दा अलिकति अगाडि आएको विषय हो र यो चाहिँ नि हाम्रो नेपालको सन्दर्भमा अपरिहार्य विषय हो। सबै समुदाय, सबै चाहिँ नि वर्ग, सबै तह तब्काका मान्छेहरूको लागि यो सरोकारको विषय हो र यो चाहिँ साहित्य लेखनको सरोकारको विषय पनि हो भन्ने हिसाबले हामीले त्यो चाहिँ साहित्यमा पहिचान लेखन हुनुपर्छ भन्ने हिसाबले अगाडि आइरहेछौँ। धेरै मान्छेहरूले पहिचान भन्ने बित्तिकै राजनैतिक विषयवस्तु ठान्छन् होइन। अब नेपालमा चाहिँ धेरै नेताहरू पहिचानको राजनीतिबाट अगाडि आए र हाम्रो अहिलेको पछिल्लो राजनीति चाहिँ पहिचान राजनीतिले नै डोर्याइरहेको स्थिति भएको हुनाले त्यो मान्छेहरूले लागेको हो। तर कुनै पनि विषयलाई राजनीतिले मात्र लिएर अगाडि जाँदाखेरि त्यो त एक पाङ्ग्रे हुँदो रहेछ होइन, त्यो समानुपातिक अग्रसरता नहुँदो रहेछ। अब त्यसलाई चाहिँ शिक्षा क्षेत्रले पनि, स्वास्थ्यले पनि, संस्कृतिले पनि, साहित्यले पनि लिएर जाँदाखेरि चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि होस्टेमा चाहिँ हुँदो रहेछ। अब हामीले पनि त्यसमा चाहिँ नेपालको मूलधारको जुन अवस्था छ त्यसलाई साहित्यले पनि योगदान दियोस् भनेर साहित्यमा पहिचान पनि लेखन हुनुपर्छ भनेर हाम्रो हो। र पहिचान भन्ने कुरो चाहिँ फेरि के हो त भन्दाखेरि मान्छेको परिचय हो, मान्छेको चिनजानको आधार हो होइन।
हजुर।
तर फेरि त्यो भनेको एउटा खास वर्ग र समुदायको मात्रै विषय होइन, नेपालका सबै जात, सबै समुदाय, सबै वर्गका मान्छेहरूको सरोकारको विषय हो। अब सामान्यतया मान्छेहरूले के बुझ्छन् त भन्दाखेरि के अरे क्षेत्री बाहुनहरूलाई सरोकारको विषय होइन भन्ने लाग्छ, अथवा यो आदिवासी जनजातिको मात्रै सरोकारको विषय हो भन्ने लाग्छ होइन। तर क्षेत्रीय र बाहुन अथवा सरी मैले बाहुन भन्ने शब्द युज गरेँ, ब्राह्मण समुदाय जुन हुन्छ, ब्राह्मण समुदायको पनि आफ्नो पहिचान त छ नि त। अब उहाँहरूले त्यो स्वीकार गर्नु भएको छैन बेग्लै कुरा हो, उहाँहरूले त्यो महसुस गर्नु भएको छैन बेग्लै कुरा हो, तर पहिचान त सबैको छ, सजीवको पनि छ, निर्जीवको पनि छ, सबैको पहिचान हुन्छ।
त्यसैको साहित्यलाई यहाँ
हामीले त्यो पहिचानलाई चाहिँ खोतलेर लेखौँ भन्ने हिसाबले हामीले यो अभियान सुरु गरेका छौँ। यो एउटा अभियान हो र नयाँ ढङ्गले हामी यसलाई बहसको रूपमा लिएर जान चाहन्छौँ।
ठिकै छ, यीबारे हामी पछि पनि कुराकानी गरौँला कुनै सन्दर्भमा। अहिले अब हामीसँग समय थोरै भएको कारणले एउटा यहाँको रचना पुनः सुनेर हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद यहाँलाई। एउटा यो अलिक अगाडि लेखेको कविता भयो।
म अहिले चाहिँ अलिक पछाडि मतलब नयाँ मेरो कविता यहाँ सुनाउन चाहन्छु है।
हजुर।
र यो मेरो कविताको शीर्षक छ भीमसेन राईको सरम।
हजुर।
सरम छैन भीमसेन मलाई, लाज छैन। म घरबार विहीन भएको बेला तिमीले सिमानामा लगाएको पर्खाल ओढ्ने आकाश बन्यो। तिमीले सतलजसम्म फाँडेको खोरिया ओछ्याउने धरती बन्यो। तिमीले सतलजसम्म फाँडेको खोरिया ओछ्याउने धरती बन्यो। मैले त्यही खोरियामा सद्भावको डन्डीबियो खेल्न सिकेको हुँ। खेल मैदानमा छिर्नु अघि तिम्रो रङ्गीन तस्बिरमा फुल चढाएकै हो। तिमीले आर्जेको माटो पनि ढोगेकै हो। कालान्तरमा अहिले म कुशल खेलाडी बनिसकेको छु। खेलिरहेछु राजधानीमा डन्डी बिहेको आयातित संस्करण कुस्ती। अहिले फेरि तिमीले लगाएको पर्खाल भत्किएको छ। तिमीले फाँडेको खोरिया भलपैह्रोमा बगेको छ। पीडा छैन भीमसेन मलाई, पश्चाताप छैन। उत्तरको चिसो हिउँ तुफान र दक्षिणको तातो लुको बीचमा च्यापिँदा धकेल्न नसकेर निस्सासिएपछि काचुली फेरौँ भनेर फुत्किएको हुँ म। चाप र तापले वाक्क भएपछि काली तरेर मेची पुगेको हुँ। हिमाल उक्लिएर तराई झरेको हुँ। परिवर्तनको यो अद्भुत यात्रामा हजारौँ चलखेलको गरिबिलो इतिहास कोरेको छु मैले, जुन इतिहासले तिम्रो वीरतालाई मेटाइसकेको छ। यही इतिहासको गर्दनमा टेकेर तिम्रो सहर र समर्पणलाई सिगान, तिम्रो साहस र समर्पणलाई सिगान पुस्ने रुमालमा पोको पारेर राजधानी पसेको हुँ म। जसले जसरी खेले पनि हुने, खेलेपछि जित्नै पर्ने एउटा नाटकीय कुस्ती खेलिरहेछु म अहिले, जसको शैली एकले अर्कोलाई झुक्क्याएर पछार्नु हो, जसको एकमात्र नियम लुगा लगाएर खेल्न नपाउनु हो। तिम्रो बहादुरीलाई किताबमा भीमसेन थापा भनेर पढिरहेछु यतिखेर, जति बेला म सम्पूर्ण रूपान्तरित भएर राई भइसकेको छु। यतिखेर मेरो नसामा तिम्रो रगत बगेको छैन। तिमीले फाँडेको खोरिया मेरो थाथलो होइन। तिम्रो सन्तति हुनलाई अब मेरो शरीरमा कुनै प्रमाण बाँकी छैन। भव्य खेल मैदानको मध्य भागमा उभिएको छु। तिमीले टेकेको माटो ढोक्ने यो टाउको घरि उत्तर घरि दक्षिण पालै पालो घोप्टिएको छ। आँखाहरू निरन्तर पाइतालामा ठोकिएका छन्। अब म सार्वभौमिक भइसकेको छु। तिमीले मेरो खल्तीमा राखिदिएको खोरियाको नक्सा च्यातिए पनि मलाई कुनै विस्मात छैन। 240 वर्षपछि पनि शरम छैन भीमसेन मलाई, लाज छैन। धन्यवाद।
हजुर, यहाँको जुन कविता छ, कविताबाटै हामीले धेरै कुरा बुझिसक्यौँ। यो कुन विषयमा कसरी यहाँले मतलब के विषयलाई उठान गरेर लेख्नुभएको भन्ने कुरा। अब हामीसँग जाँदा जाँदै यहाँले अब यति महत्त्वपूर्ण समय, यति धेरै साहित्यको बारेमा राम्रा कुराहरू गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मलाई आज जसले सुन्नुभयो श्रोता दर्शकहरूले, यहाँहरू सबैलाई म के आग्रह गर्छु भने मेरा सिर्जनाहरू, दुईवटा सिर्जनाहरू मैले आज प्रस्तुत गरेँ। अरूमा यहाँहरूले आफ्नो स्वतन्त्र ढङ्गले टिप्पणी गर्ने कुरा त भयो, यो युट्युबमा पनि जान्छ होला होइन।
हजुर, जान्छ।
अब तर यो जुन मैले कविता प्रस्तुत गरेँ यसलाई चाहिँ यहाँहरूले अलिकति गम्भीर भएर सुनिदिनु भयो होला र त्यसलाई टिप्पणी पनि अलिकति गम्भीर भएर गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने मैले अहिले पछाडि चाहिँ पहिचान साहित्य मा आधारित रहेर सिर्जनाहरू गरिरहेको छु र यो मैले पछिल्लो लेखेको कविता पनि त्योसँग धेरै नै नजिक भनेर मैले लेखेको हो। यसलाई यसरी चाहिँ यहाँहरूले टिप्पणी गरिदिनु भने मलाई थप हौसला हुनेछ र एनटिभी इटहरीलाई धेरै धेरै धन्यवाद छ। म यता यसरी चाहिँ जोडिने अवसर मिल्यो, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।